नेपालमा सञ्चालनमा रहेका 27वटा वाणिज्य बैंकहरूले गत आर्थिक वर्ष 2077-78 को वित्तीय विवरण यसअघि नै सार्वजनिक गरिसकेका हुन्। यो वर्ष केही बैंक बाहेक अधिकांश बैंकहरूको वित्तीय विवरणमा मुनाफा आकर्षक रूपमा बढेको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी मुनाफा कमाउने पहिलो नबिल बैंक बनेको छ। यस्तै नबिल बैंकले गत आर्थिक वर्षमा 4 अर्ब 50 करोड मुनाफा गरेको छ। अघिल्लो आर्थिक वर्षमा 3 अर्ब 46 करोड रुपियाँ नाफा गरेको थियो। दोस्रो स्थानमा ग्लोबल आइएमई बैंक रहेको छ। सबैभन्दा बढी मुनाफा गर्ने तेस्रो नम्बरमा सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंक नै रहेको छ। धेरै मुनाफा गर्ने बैंकहरूमा क्रमशः कृषि विकास बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक र प्राइम कमर्सियल बैंक रहेका छन्। सबैभन्दा कम मुनाफा निकाल्ने बैंकमा सिभिल बैंक र सेन्चुरी बैंक रहेका छन्। दर्शकबिन, अब हामी तपाईहरू समक्ष राख्छौँ कि आर्थिक वर्ष 2077-78 मा कुन बैंकको नाफाको स्तर कस्तो रह्यो त। नम्बर 1, नबिल बैंक। नबिल बैंकले गत आर्थिक वर्ष 2077-78 मा खुद नाफा 30% वृद्धि गरेको छ। बैंकले सोमबार वित्तीय विवरण सार्वजनिक गर्दै गत आर्थिक वर्ष 4 अर्ब 50 करोड 44 लाख रुपियाँ खुद नाफा गरेको जनाएको छ। अघिल्लो आर्थिक वर्षमा 3 अर्ब 46 करोड रुपियाँ नाफा गरेको थियो। बैंकले ग्राहकलाई 1 खर्ब 98 अर्ब ऋण र निक्षेप परिचालन 2 खर्ब 23 अर्ब गरेको छ। बैंकको आधार दर 7.32बाट 5.85% आएको छ। ब्याज स्प्रेड एकदमै थोरै बढाएको छ। 3.73% को स्प्रेडलाई 3.79% पुर्याइएको छ। बैंकको प्रति सेयर आम्दानी 33.4 रुपियाँ छ। मूल्य आम्दानी अनुपात 40.69 गुणा बढी छ। Number 2, global IME bank. Global IME बैंकको गत आर्थिक वर्ष 2077-78 मा नाफा 42% बढेको छ। गत आर्थिक वर्षको बैंकको वित्तीय विवरण अनुसार 4 अर्ब 12 करोड रुपियाँ नाफा गरेको छ। अघिल्लो वर्ष ग्लोबल आइएमई बैंकको नाफा 2 अर्ब 91 करोड थियो। वाणिज्य बैंकहरूमा सबैभन्दा बढी 21 अर्ब 63 करोड चुक्ता पुँजी रहेको ग्लोबल आइएमई बैंकले सेयरधनीलाई वितरण गर्न सक्ने नाफा 2 अर्ब 76 करोड गरेको छ। यस आधारमा ग्लोबल आइएमई बैंकले सेयरधनीलाई 13% लाभांश दिन सक्ने अनुमान गरिएको छ। 6.60% बेस रेट रहेको ग्लोबल आइएमई बैंकको स्प्रेड 3.56% छ। प्रति सेयर आम्दानी 19.08 रुपियाँ छ। असार मसान्तसम्ममा ग्लोबल आइएमई बैंकको निक्षेप 2 खर्ब 68 अर्ब छ भने कर्जा 2 खर्ब 28 अर्ब छ। नम्बर 3, राष्ट्रिय वाणिज्य बैंक। गत आर्थिक वर्ष 2077-78 मा राष्ट्रिय वाणिज्य बैंकले 3 अर्ब 79 करोड 54 लाख 78 हजार रुपियाँ मुनाफा आर्जन गरेको छ। अघिल्लो वर्ष 4 अर्ब 37 करोड 73 लाख 16 हजार रुपियाँ खुद नाफा कमाएको थियो। बैंकको कायम चुक्ता पुँजी 9 अर्ब 18 करोड 48 लाख रुपियाँको आधारमा बैंकले सेयरधनीलाई 49.24% लाभांश वितरणको क्षमता राख्छ। नम्बर 4, कृषि विकास बैंक। कृषि विकास बैंकले गत आर्थिक वर्षमा 3 अर्ब 69 करोड 44 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 10.89% बढी हो। बैंकको खुद ब्याज आम्दानी घटे पनि खुद ट्रेडिङ आम्दानी र अन्य सञ्चालन आम्दानी बढेको र इम्पेयरमेन्ट चार्ज घटेका कारण खुद नाफा घट्न टेवा पुगेको हो। त्यसैगरी बैंकको सञ्चालन मुनाफा 21.03% बढेको छ। बैंकको इम्पेयरमेन्ट चार्ज समीक्षा अवधिमा 51 करोडबाट घटेर 2 करोडमा सीमित भएको छ। सो अवधिसम्ममा बैंकको वितरण योग्य मुनाफा 1 अर्ब 73 करोड 50 लाख रुपियाँ रहेको छ। हाल बैंकको कायम चुक्ता पुँजी 16 अर्ब 42 करोड 26 लाख रुपियाँ हो। जसअनुसार बैंकले गत आर्थिक वर्षको नाफाबाट सेयरधनीलाई 10.56% लाभांश बाँड्ने क्षमता राख्छ। Number 5, Nepal investment bank. Nepal investment बैंकले गत आर्थिक वर्ष 2077-78 मा 3 अर्ब 65 करोड 14 लाख 96 हजार रुपियाँ मुनाफा आर्जन गरेको हो। अघिल्लो आर्थिक वर्ष यो बैंकले 2 अर्ब 42 करोड 32 लाख रुपियाँ मात्रै मुनाफा आर्जन गरेको थियो। बैंकको यो मुनाफा अघिल्लो आर्थिक वर्षको तुलनामा 50.69%ले बढी हो। यस अवधिमा बैंकको सेयर पुँजी 14%ले, रिजर्भ एन्ड सरप्लस 87%ले वृद्धि भएको छ। कर्जा 16.15% र सर्वसाधारणबाट सङ्कलन हुने निक्षेप 4.93%ले बढेको छ। बैंकको खुद ब्याज आम्दानी भने 3.20%ले घटेको छ। नम्बर 6, prime bank.
प्राइम कमर्सियल बैंकले गत आर्थिक वर्षमा 3 अर्ब 25 करोड रुपियाँ नाफा गरेको छ। बैंकले गत आर्थिक वर्षमा नाफामा 44.56%ले बढाएको छ। अघिल्लो आर्थिक वर्षमा प्राइम बैंकले 2 अर्ब 25 करोड रुपियाँ नाफा गरेको थियो। बैंकको ब्याज आम्दानी तथा सञ्चालन आम्दानी बढ्दा नाफा बढेको हो। प्राइम बैंकले खुद ब्याज आम्दानी 28.36% तथा खुद फी तथा कमिसन आम्दानी 56.32%ले बढाएको छ। ब्याज आम्दानीबाट प्राइमले 5 अर्ब 95 करोड रुपियाँ कमाएको छ। प्राइम कमर्सियल बैंकले सेयर धनीलाई वितरण गर्न मिल्ने नाफा 2 अर्ब 66 करोड 31 लाख रुपियाँ रहेको छ। 16 अर्ब 8 करोड चुक्ता पुँजी रहेको प्राइम बैंकको लाभांश क्षमता 16.62% छ। Number 7, NIC Asia bank. NIC Asia बैंकले गत आर्थिक वर्षमा 3 अर्ब 25 करोड नाफा गरेको छ। बैंकले अघिल्लो वर्ष नाफा 3 अर्ब 9 करोड थियो। बैंकको ब्याज आम्दानी बढे पनि नाफा भने अघिल्लो वर्षको तुलनामा खासै बढ्न सकेको देखिँदैन। बैंकको खुद ब्याज आम्दानी 21.34%ले बढेको छ भने खुद फी तथा कमिसन आम्दानी 35.04%ले घटेको छ। 11 अर्ब 56 करोड चुक्ता पुँजी रहेको एनआइसी एसियाले बैंकले सेयर धनीलाई बाँड्न मिल्ने 1 अर्ब 92 करोड 17 लाख रुपियाँ गरेको छ। बैंकको प्रति सेयर 28 रुपियाँ 11 पैसा रहेको छ। असार मसान्तसम्म एनआइसी एसियाको निक्षेप 2 खर्ब 86 अर्ब छ भने कर्जा 2 खर्ब 48 करोड रहेको छ। Number 8, Nepal bank. Nepal बैंकले गत आर्थिक वर्षमा 2 अर्ब 55 करोड रुपियाँ नाफा आर्जन गरेको छ। बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार यो खुद नाफा अघिल्लो वर्षको तुलनामा 4 करोड न्यून रहेको छ। बैंकको वितरण योग्य नाफा 2 अर्ब 21 करोड रुपियाँ मात्र रहेको छ। बैंकले खुद ब्याज आम्दानी 5 अर्ब 61 करोड गरेको छ। अघिल्लो वर्ष बैंकको यस्तो आम्दानी 8 अर्ब 18 करोड रहेको थियो। बैंकले ब्याज आम्दानी बाहेक शुल्क तथा कमिसनबाट गर्ने आम्दानीमा पनि सामान्य गिरावट आएको छ। अघिल्लो वर्षको यही अवधिमा 99 करोड 39 लाख आम्दानी गरेको बैंकले यो शीर्षकमा यो वर्ष 74 करोड 45 लाख मात्र आर्जन गरेको छ। बैंकले गत वर्ष 1 खर्ब 42 अर्ब निक्षेप सङ्कलन गरेको छ। कर्जा 1 खर्ब 4 अर्ब ऋण लगानी गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 12 अर्ब बढी हो। 11 अर्ब 28 करोड सेयर पुँजी भएको बैंकको प्रति सेयर आम्दानी 22 रुपियाँ 66 पैसा रहेको छ। सेयरको बजार मूल्य 249 रुपियाँ रहेको छ। Number 9, Himalayan bank. Himalayan बैंकको गत आर्थिक वर्षमा ब्याज आम्दानी घटेको छ, तर हिमालयन बैंकले सो अवधिमा 3 अर्ब रुपियाँ नाफा गरेको छ। ब्याज आम्दानी घटे पनि अन्य आम्दानी बढ्दा हिमालयन बैंकले 15%ले नाफा बढाएर गत आर्थिक वर्षमा 2 अर्ब 99 करोड रुपियाँ नाफा गरेको छ। अघिल्लो वर्ष बैंकको नाफा 2 अर्ब 58 करोड थियो। अघिल्लो वर्ष 4 अर्ब 82 करोड रहेको हिमालयन बैंकको ब्याज आम्दानी गत वर्ष 3 अर्ब 78 करोड रुपियाँ पुगेको छ। 10 अर्ब 68 करोड चुक्ता पुँजी रहेको हिमालयन बैंकले सेयर धनीलाई बाँड्न मिल्ने नाफा 2 अर्ब 16 करोड गरेको छ। हिमालयन बैंकले नेपाल इन्भेस्टमेन्ट बैंकसँग मर्जरमा जाने सम्झौता गरेको छ। असार मसान्तसम्ममा हिमालयन बैंकमा 1 खर्ब 41 अर्ब रुपियाँ निक्षेप रहेको छ भने कर्जा 1 अर्ब 26 अर्ब रुपियाँ छ। नम्बर 10 मा छ सिद्धार्थ बैंक। सिद्धार्थ बैंकको खुद नाफा 32.31%ले वृद्धि भएको छ। बैंकले अघिल्लो आर्थिक वर्षमा 2 अर्ब 14 करोड 36 लाख रुपियाँ खुद नाफा गरेको थियो, जुन गत आर्थिक वर्षमा 69 करोड 25 लाख रुपियाँले थप गरी 2 अर्ब 83 करोड 61 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको वित्तीय विवरण अनुसार सो अवधिमा बैंकले 1 अर्ब 21 करोड 76 लाख रुपियाँ वितरण योग्य नाफा कमाएको छ। गत आर्थिक वर्षमा बैंकको कायम चुक्ता पुँजी 10 अर्ब 96 करोड 22 लाख रुपियाँ हो। सो अनुसार बैंकले गत आर्थिक वर्षको नाफाबाट सेयरधनीलाई 11.10% लाभांश वितरण गरेको क्षमता राख्दछ। यसैगरी बैंकले गत आर्थिक वर्षमा 1 खर्ब 80 अर्ब 92 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 58 अर्ब 54 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ, जसबाट बैंकले 5 अर्ब 53 करोड 98 लाख रुपियाँ खुद ब्याज आम्दानी गरेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकले 5 अर्ब 57 करोड 41 लाख रुपियाँ खुद ब्याज आम्दानी गरेको थियो। नम्बर 11 मा छ एनएमबी बैंक। एनएमबी बैंकले गत आर्थिक वर्षमा 2 अर्ब 73 करोड रुपियाँ नाफा गरेको छ। गत आर्थिक वर्षको वित्तीय विवरण अनुसार एनएमबी बैंकले 59%ले नाफा बढाएको छ। एनएमबी बैंकको अघिल्लो वर्षको नाफा 1 अर्ब 71 करोड रहेको थियो। वित्तीय विवरण अनुसार एनएमबी बैंकले असार मसान्तसम्ममा 1 खर्ब 64 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेर 1 खर्ब 50 अर्ब रुपियाँ कर्जा दिएको छ। 16 अर्ब 32 करोड चुक्ता पुँजी रहेको एनएमबी बैंकको पुँजी कोष अनुपात 15.09% रहेको छ। बैंकले सेयरधनीलाई बाँड्न मिल्ने नाफा 2 अर्ब 33 करोड रुपियाँ रहेको छ। Number 12 mega bank.
मेगा बैंकको गत वर्षमा 45%ले नाफा बढेको छ। बैंकले गत आर्थिक वर्षमा 2 अर्ब 30 करोड रुपियाँ नाफा गरेको छ। अघिल्लो वर्षमा 1 अर्ब 58 करोड रुपियाँ नाफा रहेको थियो। ब्याज आम्दानी तथा कमिसन त्यस्तै अन्य सञ्चालन आम्दानी बढ्दा बैंकले 45%ले नाफा बढाउन सफल भएको हो। मेगा बैंकको गत वर्ष ब्याज आम्दानीबाट 5 अर्ब 80 करोड कमाएको हो। यस्तै जुन अघिल्लो वर्ष 4 अर्ब 17 करोड थियो। 14 अर्ब 65 करोड चुक्ता पुँजी रहेको मेगा बैंकले सेयरधनलाई बाँड्न मिल्ने नाफा 1 अर्ब 51 करोड गरेको छ। गत वर्षको नाफाबाट मात्र मेगा बैंकले सेयरधनलाई 10.44% लाभांश दिन सक्छ। बैंकले असार मसान्तसम्ममा 1 खर्ब 36 अर्ब निक्षेप सङ्कलन गरेको छ भने कर्जा 1 खर्ब 37 अर्ब रहेको तथ्याङ्कले देखाएको छ। नम्बर 13, नेपाल बङ्गलादेश बैंक। नेपाल बङ्गलादेश बैंकले 84.16%ले नाफा बढाएको छ। बैंकको खुद नाफा 2 अर्ब 29 करोड 25 लाख रुपियाँ भएको जनाइएको छ। बैंकको अघिल्लो आर्थिक वर्ष खुद नाफा 1 अर्ब 24 करोड 48 लाख रुपियाँ भएको थियो। बैंकले अन्य आम्दानी बढाएर नै नाफामा सुधार गरेको हो। वित्तीय विवरण अनुसार खुद ब्याज आम्दानी 7.5%ले घटेको छ। बैंकले गत वर्ष खुद ब्याज आम्दानी 2 अर्ब 63 करोड रुपियाँ मात्र गरेको थियो। अघिल्लो वर्ष 22 करोड 90 लाख रुपियाँ आम्दानी गरेको बैंकले 61 करोड 56 लाख रुपियाँ आम्दानी गरेको छ। पछिल्लो त्रैमास अर्थात् वैशाखदेखि असारसम्म 38 करोड 66 लाख रुपियाँ यसैबाट कमाएको पनि रिपोर्टले देखाएको छ। नम्बर 14, सानिमा बैंक। सानिमा बैंकले गत आर्थिक वर्षमा 28%ले नाफा बढाएको छ। बैंकले गत आर्थिक वर्षको 2 अर्ब 27 करोड रुपियाँको नाफा गरेको हो। अघिल्लो वर्ष सानिमा बैंकको नाफा 1 अर्ब 77 करोड मात्र रहेको थियो। सानिमा बैंकको ब्याज आम्दानीबाट 4 अर्ब 52 करोड कमाएको छ। अघिल्लो वर्ष 4 अर्ब 18 करोड रहेको थियो। 9 अर्ब 68 करोड चुक्ता पुँजी रहेको सानिमा बैंकको पुँजीकोष अनुपात 13.54% छ। गत वर्षको नाफाबाट सानिमा बैंकले सेयरधनलाई बाँड्न मिल्ने नाफा 1 अर्ब 68 करोड गरेको छ। यस आधारमा सानिमा बैंकको लाभांश क्षमता 17% देखिन्छ। असार मसान्तसम्ममा सानिमा बैंकले 1 खर्ब 28 अर्ब निक्षेप सङ्कलन गरेर 1 खर्ब 18 अर्ब कर्जा दिएको छ। अघिल्लो वर्ष सानिमा बैंकको निक्षेप 1 खर्ब 7 अर्ब रहेको थियो भने कर्जा 90 अर्ब रहेको थियो। नम्बर 15, प्रभु बैंक। प्रभु बैंकले गत आर्थिक वर्षमा 68%ले नाफा बढाएको छ। प्रभु बैंकले गत आर्थिक वर्षमा 2 अर्ब 1 करोड रुपियाँ नाफा गरेको छ। अघिल्लो वर्ष प्रभु बैंकको नाफा 1 अर्ब 19 करोड रहेको थियो। बैंकको ब्याज आम्दानी, ट्रेडिङ आम्दानी अघिल्लो वर्षको भन्दा बढेको छ। प्रभु बैंकले ब्याज आम्दानीबाट मात्रै 5 अर्ब 2 करोड कमाएको छ। 11 अर्ब 34 करोड रुपियाँ चुक्ता पुँजी रहेको बैंकले एक वर्षको अवधिमा निक्षेप कर्जाको आकारमा राम्रो वृद्धि गरेको हो। असार मसान्तसम्म प्रभु बैंकमा 1 खर्ब 64 अर्ब निक्षेप रहेको थियो भने कर्जा 1 खर्ब 35 अर्ब रहेको थियो। अघिल्लो वर्षको असार मसान्तसम्म प्रभु बैंकमा 1 खर्ब 28 अर्ब मात्र निक्षेप तथा 99 अर्ब कर्जा रहेको थियो। नम्बर 16, कुमारी बैंक। कुमारी बैंकको गत आर्थिक वर्षको नाफामा आकर्षक वृद्धि भएको छ। यस अवधिमा बैंकको खुद नाफा 72.73%ले बढेर 2 अर्ब 11 लाख 45 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्ष यसले 1 अर्ब 15 करोड 85 लाख 5 हजार रुपियाँ खुद नाफा कमाएको थियो। वितरण योग्य नाफा पनि 53.49%ले बढेर 1 अर्ब 9 करोड 42 लाख 6 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्ष वितरण योग्य नाफा 71 करोड 28 लाख 83 हजार रुपियाँ थियो। गत आर्थिक वर्षमा 1 अर्ब 9 करोड 42 लाख रुपियाँ वितरण योग्य नाफा कमाएको छ। हाल बैंकको कायम चुक्ता पुँजी 13 अर्ब 87 करोड 84 लाख रुपियाँ हो। जसअनुसार बैंकले गत आर्थिक वर्षको नाफाबाट सेयरधनलाई 7.88% लाभांश बाँड्ने क्षमता राख्छ। खुद ब्याज आम्दानी 46.56%ले बढेर 5 अर्ब 23 करोड 69 लाख 55 हजार रुपियाँ पुगेको छ। नम्बर 17, एभरेस्ट बैंक। एभरेस्ट बैंकको खुद नाफा 27.34%ले घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा बैंकको नाफा 68 करोड 79 लाख रुपियाँले घटेर 1 अर्ब 82 करोड 82 लाख रुपियाँमा सीमित भएको छ। अघिल्लो आर्थिक वर्षमा बैंकले 2 अर्ब 51 करोड 62 लाख रुपियाँ खुद नाफा कमाएको थियो। गत आर्थिक वर्षको वित्तीय विवरण अनुसार बैंकको वितरण योग्य नाफा 3 अर्ब 58 करोड 20 लाख रुपियाँ रहेको छ। सो अवधिमा बैंक चुक्ता पुँजी 8 अर्ब 93 करोड 37 लाख रुपियाँ कायम छ। सो आधारमा बैंकले गत आर्थिक वर्षको नाफाबाट सेयरधनलाई 40.09% लाभांश वितरण गर्ने क्षमता राख्छ। बैंकले सो अवधिमा 1 खर्ब 60 अर्ब 22 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 27 अर्ब 68 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ, जसबाट बैंकले 3 अर्ब 96 करोड 2 लाख रुपियाँ खुद ब्याज आम्दानी गरेको छ। नम्बर 18, माछापुच्छ्रे बैंक।
माछापुच्छ्रे बैंकले गत आर्थिक वर्षमा 1 अर्ब 63 करोड नाफा गरेको छ। अघिल्लो वर्षको भन्दा 27%ले नाफा बढाएको छ। अघिल्लो वर्ष बैंकले नाफा 1 अर्ब 26 करोड मात्र कमाएको थियो। 9 अर्ब 5 करोड चुक्ता पुँजी रहेको माछापुच्छ्रे बैंकले सेयरधनलाई बाँड्न मिल्ने नाफा 1 अर्ब 13 करोड रुपियाँ आर्जन गरेको छ। बैंकले असार मसान्तसम्ममा 1 अर्ब 31 अर्ब निक्षेप सङ्कलन गरेर 1 खर्ब 13 करोड रुपियाँ कर्जा दिएको छ। अघिल्लो वर्षको असार मसान्तसम्ममा माछापुच्छ्रे बैंकमा 1 खर्ब 4 अर्ब थियो भने कर्जा 92 अर्ब थियो। Number 19, citizen bank. Citizen बैंकले गत आर्थिक वर्ष 2076-77मा 1 अर्ब 11 करोड रुपियाँ नाफा कमाएको छ। बैंकको नाफा अघिल्लो वर्षको तुलनामा न्यून भएको हो। उच्च नोक्सानी व्यवस्थापनका लागि खर्च गर्नुपर्दा नाफामा गिरावट आएको बैंकले प्रश्न पारेको छ। बैंकले अघिल्लो वर्ष 1 अर्ब 46 करोड रुपियाँ मुनाफा आर्जन गरेको थियो। बैंकको वितरणयोग्य नाफा भने 82 करोड 40 लाख रुपियाँ मात्र छ। 25%ले निक्षेप बढाएर 88 अर्ब सङ्कलन गरेको बैंकले 25%ले नै बढाएर 79 अर्ब ऋण परिचालन गरेको छ। बैंकको ब्याज आम्दानी 7%ले बढेको छ। 8% बढाएर 9 अर्ब 8 करोड चुक्ता पुँजी पुर्याएको बैंकको प्रति सेयर आम्दानी 12.28 रहेको छ। नम्बर 20, लक्ष्मी बैंक। लक्ष्मी बैंकले गत आर्थिक वर्षमा 1 अर्ब 54 करोड रुपियाँ खुद नाफा गरेको छ। बैंकको वित्तीय विवरण अनुसार अघिल्लो वर्षको तुलनामा 9.20%ले नाफा बढाएको हो। अघिल्लो वर्ष बैंकको नाफा 1 अर्ब 41 करोड रहेको थियो। लक्ष्मी बैंकको ब्याज आम्दानी भने घटेको छ। अघिल्लो वर्ष 3 अर्ब 46 करोड रहेको ब्याज आम्दानी गत वर्ष 3 अर्ब 21 करोडमा झरेको छ। कमिसन तथा अन्य सञ्चालन आम्दानी बढ्दा बैंकले गत वर्षको भन्दा नाफामा केही सुधार गरेको छ। 10 अर्ब 69 करोड चुक्ता पुँजी रहेको लक्ष्मी बैंकले गत वर्षको नाफाबाट सेयरधनलाई बाँड्न मिल्ने नाफा 1 अर्ब गरेको छ। असार मसान्तसम्ममा लक्ष्मी बैंकसँग 1 खर्ब 14 अर्ब रहेको छ भने कर्जा 1 खर्ब 6 करोड रहेको छ। नम्बर 21मा छ bank of Kathmandu. Bank of काठमाडौँको नाफामा गिरावट आएको छ। गत वर्षको वित्तीय विवरण अनुसार बैंकले अघिल्लो वर्षको तुलनामा 22% न्यून नाफा आर्जन गरेको हो। बैंकले गत आर्थिक वर्षमा 1 अर्ब 47 करोड नाफा कमाएको छ। अघिल्लो वर्ष 1 अर्ब 89 अर्ब नाफा कमाएको थियो। बैंकले खुद ब्याज आम्दानी गएको वर्ष 3 अर्ब 59 करोड गरेको छ। अघिल्लो वर्ष बैंकले 3 अर्ब 77 करोड यो शीर्षकमा कमाएको थियो। बैंकको वितरण योग्य नाफा पनि 88 करोड मात्र रहेको छ। प्रति सेयर आम्दानी 17 रुपियाँ 26 पैसा रहेको छ। Sunrise bank. Sunrise बैंकले गत आर्थिक वर्षमा 16.39%ले नाफा बढाएको छ। बैंकले गत आर्थिक वर्षमा 1 अर्ब 58 करोड रुपियाँ नाफा गरेको थियो। अघिल्लो वर्ष बैंकको नाफा 1 अर्ब 35 करोड थियो। बैंकको खुद ब्याज आम्दानी 8.77%ले घटेको छ भने नेट फी तथा कमिसन आम्दानी 11.83% बढेको छ। बैंकले गत वर्ष ब्याज आम्दानीबाट 3 अर्ब 52 करोड कमाएको छ भने कमिसनबाट 96 करोड आर्जन गरेको छ। 9 अर्ब 48 करोड चुक्ता पुँजी रहेको सनराइज बैंकले सेयरधनीलाई वितरण गर्ने नाफा 60 करोड गरेको छ। असार मसान्तसम्ममा सनराइज बैंकको निक्षेप 1 खर्ब 6 अर्ब र कर्जा 1 खर्ब 4 अर्ब रहेको छ। Number 23, Standard Chartered Bank. Standard Chartered बैंकले नाफा गत वर्षको 18.51%ले घटेको छ। बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार 2 अर्ब 84 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो वर्ष बैंकले यस्तो नाफा 3 अर्ब 47 करोड कमाएको थियो। खुद ब्याज आम्दानी अघिल्लो वर्षको तुलनामा 0.2%ले घटेर 3 अर्ब 51 करोडमा सीमित भएको छ। शुल्क तथा कमिसनमा 16%ले न्यून आएको छ भने जोखिम व्यवस्थापन जगेडा भने 3 गुणाले बढेको छ। बैंकको वितरण योग्य नाफा 1 अर्ब 51 करोड रहेको छ। बैंकको खराब कर्जा बढेर 0.44% पुगेको छ। 8 अर्ब 1 करोड चुक्ता पुँजी स्थिर रहेको बैंकको जगेडा भने 9%ले बढेर 5 अर्ब 56 करोड पुगेको छ। Number 24, NCC bank. Nepal Credit and Commerce NCC बैंकले 15.5%ले नाफा बढाएको छ। गत आर्थिक वर्षको वित्तीय विवरण अनुसार 1 अर्ब 27 करोड रुपियाँ नाफा गरेको छ। अघिल्लो वर्ष एनसीसी बैंकको नाफा 1 अर्ब 10 करोड मात्र थियो। चुक्ता पुँजी 10 अर्ब 31 करोड रहेको एनसीसी बैंकले सेयरधनीलाई बाँड्न मिल्ने नाफा 71 करोड 47 लाख मात्र कमाएको छ। असार मसान्तसम्ममा एनसीसी बैंकले 1 खर्ब 6 अर्ब निक्षेप सङ्कलन गरेको छ। यस्तै कर्जा 94 अर्ब कर्जा दिएको छ। अघिल्लो वर्षको असार मसान्तसम्ममा एनसीसी बैंकको निक्षेप 72 अर्ब रहेको छ भने कर्जा 65 अर्ब रहेको थियो। Number 25, Nepal SBI bank.
नेपाल एसबीआई बैंकको नाफा 38% घटेको छ। गत आर्थिक वर्षमा 96 करोड रुपियाँ नाफा गरेको थियो। एसबीआई बैंकले गत आर्थिक वर्षको वित्तीय विवरण अनुसार अघिल्लो वर्षभन्दा बैंकको व्यवसाय समेत खस्केको देखिएको हो। अघिल्लो वर्ष नाफा 1 अर्ब 54 करोड थियो। एक वर्षमा ब्याज आम्दानी मात्र 1 अर्ब 16 करोडले घटेको छ। गत वर्ष एसबीआई बैंकले 2 अर्ब 86 करोड रुपियाँ ब्याज आम्दानी गरेको थियो। 9 अर्ब 49 करोड चुक्ता पुँजी रहेको एसबीआईलाई सेयर धनीलाई वितरण गर्न सक्ने नाफा 33 करोड 92 लाख रुपियाँ गरेको छ। एसबीआई बैंकको असार मसान्तसम्ममा निक्षेप 1 अर्ब 40 अर्ब छ भने कर्जा 96 अर्ब छ। अघिल्लो वर्षको असार मसान्तमा एसबीआई बैंकमा 1 अर्ब 10 अर्ब निक्षेप थियो भने कर्जा 89 अर्ब थियो। Number 26, Century Bank. Century बैंकको नाफा घटेको छ। गत आर्थिक वर्षको वित्तीय विवरण अनुसार बैंकको खुद नाफा 6.77% घटेर 75 करोड 26 लाख रुपियाँमा सीमित भएको छ। अघिल्लो वर्षको 80 करोड 45 लाख 26 हजार रुपियाँ खुद नाफा रहेको थियो। वितरण योग्य नाफा भने 48.62% बढेर 59 करोड 46 हजार 31 लाख रुपियाँ पुर्याएको छ। अघिल्लो वर्ष वितरण योग्य नाफा 40 करोड 92 हजार रुपियाँ थियो। बैंकको खुद ब्याज आम्दानी 3.29% घटेर 2 अर्ब 60 करोड 65 लाख 69 हजार रुपियाँ पुगेको छ। Number 27, Civil Bank. Civil बैंकले गत आर्थिक वर्षमा 31 अर्ब रुपियाँले निक्षेप बढाएको छ। सिभिल बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार निक्षेपको आकार 88 अर्ब पुर्याएको छ। अघिल्लो वर्ष सिभिल बैंकको निक्षेप 57 अर्ब थियो। यस्तै असार मसान्तसम्ममा सिभिल बैंकको 79 अर्ब कर्जा रहेको छ। अघिल्लो वर्ष असार मसान्तमा सिभिल बैंकको कर्जा 52 अर्ब थियो। अघिल्लो वर्ष सिभिल बैंकको नाफा 55 करोड 50 लाख रहेको थियो। सिभिल बैंकले गत वर्षको नाफाबाट सेयरधनीलाई बाँड्न मिल्ने नाफा 49 करोड रुपियाँ रहेको छ।